कागलाई चाहिँ एकचोटि सन्देश प्रवाह चाहिँ गरौँ नि त। भन्नाले कागले शुभ खबर ल्याउँदा अशुभ खबर ल्याउँदा आफ्नो आफ्नो छ, तर म कराएर बोलाइ हेर्छु है, आएन भने पनि आयो भनेर हाल्नु पर्ला, अब नआउनु पनि सक्छ, टुङ्गो छैन।
के हो काग के उड्यो यो? के हो कागै हो यो? होइन नि, होइन। पऱ्यो।
5 मिनट रोकेर फेरि एकचोटि खिचौँला है, अलि अँध्यारो भयो जस्तो लाग्यो मलाई। एकछिन हटाइदिउँ ल, जा। सपनामा काग कराएको देखेपछि मैले विपना गएर धनगढीको चौरा चोकमा गएर काग बोलाएपछि काग आउँदो रहेछ भन्ने भएर त्यहाँबाट प्रेरित भएर चाहिँ त्यहाँ हुने दाईहरू, आदरणीय दाईहरू सबैको त्यहाँको समाजसेवी व्यक्तित्वहरूले पनि भाइको कला राम्रो छ भन्दा भन्दै त्यहाँबाट मैले चाहिँ सपनामा देखेको भरमा चाहिँ काग कराएको खास।